भारतीय भूमि सिक्किमका एक स्थापित नेपाली साहित्यकार पुण्यप्रसाद शर्माको असाध्य चर्चित, शक्तिशाली र लोकप्रिय कविता मैले यहाँहरूसम्म लिएर आएको छु। कृतिम महाप्राण र अकृतिम चेतना उहाँको कविताको शीर्षक रहेको छ। चेतनाको एउटा प्रतिलम्बित यात्रापछि जीवनको उचाइ र गहिराई, सतह र समतल नापेर हेरेको छु मैले। आफूलाई पटक पटक गरेर सम्भ्रान्त समाजको तराजुमा तौलिएको छु मैले। प्रत्येक पल्ट कन्हा तराजु थाम्ने समाजका वैचारिक सेठ र स्वघोषित महाप्राणीहरूले मेरो इस्पातलाई रुवा रुवा युवा युवा तौलिएका छन्। त्यो अन्यायको घाउको पिप निचोरेर त्यसलाई दिनौँ धोई धाई गरेर कहीँ वैचारिक ठगहरूको विषालु ठेगानको घाउ खाटा पो बस्छ कि भनेर, निको पो हुन्छ कि भनेर म तडपिएको छु प्रतीक्षामा। मैले जीवनलाई शताब्दी गन्ती गर्न प्रत्येक महिनालाई वर्ष र प्रत्येक दिनलाई हप्ता गन्ती गरेको छु, कहीँ निको भइहाल्छ कि भनेर। घाउ लाग्नेहरू, ठुङ्गी माग्नेहरू बीच म विचित्र विचित्र चेतनाले विभूषित भएको छु, अनौठो चिन्तनले आकण्ठ भरिएको छु अनि महाप्राणीहरूको सन्देह प्रिय साँघुरो मनको गुणगान र घाउ धुँदै धुँदै बसेको छु। यदि यो घाउ मात्र नभए मसित दुखिरहने म कन्हा तराजुको मूल्याङ्कन गर्न सक्दिनथेँ। महाप्राणीको महायात्राको निशानी ठोक्न एउटा माइल खुट्टी गाड्न सक्ने थिइनँ। मलाई थाहा छ चेतना र सत्यको अनि सधैँ कृति मानवताको घोषणा गर्नेहरू प्रत्येक मानव मूल्यको माइल खुट्टी लडाउँदै आएका छन्, प्रत्येक अभिमन्युलाई घेरेर मार्दै मार्दै आएका छन्। प्रत्येक युद्ध धर्म युद्ध नभएर प्रवञ्चना र षड्यन्त्रको एउटा तिलस्मी कथा भएको छ, कृष्णको महाभारत जस्तै। म रुखमा बाँधिएर बर्बरीकको टाउको, म भिरमा अल्झिएर गनाउने घाउ भएको प्रमिथस, म नेत्रहीन टाइरेसियस भविष्य बोल्दैछु। यतै म भारी उचाल्दै फर्कँदै उचाल्दै गर्ने सिसिफस, म मध्यरातमा अचानक जली उठ्ने फस्फोरस, इतिहासको साक्षी बन्नबाट डराउने छैन। मलाई पागलखानामा बन्द गरे पनि म आफ्नो कथा नभनी हराउने छैन। मेरो पालो तर सफा मनका पानाहरूलाई गलत प्रार्थना र प्रशंसाले भराउने छैन। भित्रका भित्रका पाइला उसको आत्मगौरव र गरिबीको, बाहिरको पाइला उसको नयाँ निर्णय र उत्साहको। मेरो गाउँ सधैँ र अरूतिर जस्तै भालेको पहिलो डाकमा सक्रिय भइहाल्छ। फिक्का चियाको उम्लङ्दो उम्लङ्दो वासना, ढिकीको एकोहोरो ढ्याक ढ्याक, झिसमिसेमै घाँस दाउरा जानेका बेसुरा आधा मिल्ने आधा नमिल्ने गीत सुसेलीहरू, बिमारीहरूको अनिद्रा र पीडाको त्यही पुरानो प्रश्न, उज्यालो भएछ कि कसो, कसरी काट्ने यो पहाड जस्तो दिन? अनि त्यही उच्चाट लाग्दो जवाफ, झिसमिसे भयो। मलाई लाग्छ यो गाउँमा झिसमिसे हुन्छ, उज्यालो हुँदैन। यो गाउँमा गीत छ, लय छैन, वेदना छ, अभिव्यक्ति छैन। हाम्रो गाउँमा दुःख छ, ठिरो छ, सुख र न्यानोको एउटा जन्मिदो घाम र न्यानो छैन। यो गाउँ एक किसिमले घामभन्दा छिटो र जुनभन्दा ढिलो गाउँ छ। किन गन्थन गर्ने गाउँको व्यर्थमा? मेरो गाउँ जे जस्तो पनि छ, अभावसँग अति गाउँदै आएको छ, मेहनतसँग गीत गाउँदै आएको छ। पानी झरी र हुरी बतासमा पनि नमिल्दो गीत गाउँदै आएको छ। उडी आउने सभ्यता र कृत्रिम अनि पाखण्ड भव्यतालाई युगसम्म देखेन। कहीँ भेटिन्छ भन्ने थियो होला, तर जसलाई अरूतिर सुख चैन र सभ्यता भन्छन् त्यसलाई भेटेन। रहरहरूले नभेटेको होइन यो गाउँ, बैंस र गीतहरूको होइन। मेरो गाउँमा सभ्यता एक हप्ता हराएकी मेरी बहिनीको नयाँ पहिरन भएर आयो, नयाँ व्यवहार भएर आयो, नयाँ सौगात भएर आयो। विद्रोह गरी बहिनीले काखीका रौँ अनि बैंसको र आमा बीचको तुलनात्मक छातीलाई अनि हटाइदिई गाउँबाट बेसाराले टिपेको चल्ला जस्तो, एउटा खुब चलेर बिस्तार बिस्तार हराएको हल्ला जस्तो, जीवनको नाउ खियाउँदै खियाउँदै नदीमा डुबेको नयाँ र सिकारु मल्लाह जस्तो।
बहिनी फर्किएर आई र भुइँतिर हेरिरही। बहिनी फर्किएर आई र भुइँतिर हेरिरही। कहीँ भुइँमै हराएको हुनुपर्छ उसको पसिनाले झ्याप्पै भिज्ने काखीका रौँ। भुइँतिरै हुनुपर्छ उसको अमिल्दो आँखी मौ। भुइँमै हुनुपर्छ उसले जोगाएको मासु र सत्यको गहना। भुइँमै हुनुपर्छ उसले फालेको जीवनको महिमा। धेरै धेरै छिचरा मुखहरूले सोधे, कहाँ हराइस? धेरै दिनसम्म उसले छान्दै छान्दै बहानाहरू पस्किन दिई। अस्पताल गएँ, गानोको गोला दुखिरह्यो। उसले भनिन, अरिङ्गालको गोलाबाट एउटा तर्नै नसकिने इज्जतको खोलाबाट ऊ फर्किएर आएकी छ। उसको चहकिलो झोलामा अब काखीका रौँ जोगाइदिने कुर्ताहरू, भुल्नुपर्ने र रहनुपर्ने भएका सुर्ताहरू, जोबनका लाली र पाउडरहरू उसको आत्मनिर्णयको गवाही बसेका छन्। बाहिर बाहिर मायाले बुसारेर अलिकति हाँसे पनि मेरी बहिनी फर्केपछि घरका सदस्यहरू भित्र भित्रै रोएका छन्। घरका सदस्यहरू भित्र भित्रै रोएका छन्।